पूर्ण साथीहरूमा नमस्कार। यति बेला हामी काठमाडौँको रत्न पार्क स्थित पुरानो बस पार्कमा छौँ। यो लाइन चाहिँ यो लकडाउन अथवा निषेधाज्ञाले समस्यामा परेका मानिसहरूको खाना खाने लाइन हो। नजिकै रहेको सिंहदरबार र बालुवाटारले यी गरिबहरूका भोका पेटहरू नदेखेपछि विभिन्न सामाजिक संस्थाहरूबाट अथवा सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूबाट, सङ्घ सङ्गठनहरूबाट निरन्तर रूपमा यो खाना खुवाउने कार्यक्रम भइरहेको छ। अहिले हाम्रो रोयल कोलाबरेट्स भन्ने टिमबाट एकछिनमा खाना आउँदैछ, त्यसको पर्खाइमा चाहिँ उहाँहरू हुनुहुन्छ। अहिले पानी वितरण भइरहेको छ, केही छिनमा चाहिँ खाना खाने कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि अब एकछिनमा हामीले यसै गरी काठमाडौँका अन्य स्थानमा जाउलाखेल र पशुपति क्षेत्रमा पनि हामीले यसरी खाना खुवाउने गरेका छौँ र बेलुकातिर चाहिँ हामीले कालीमाटी स्थित गरी खाने टिमबाट चाहिँ हामीले यस्तै गरेर खाना खुवाइरहेका छौँ। डेली 400-500जना जति रत्न पार्क र 400-500जना अन्य गरेर 1000-1200जना जति खाना खुवाइरहेका छौँ। तपाईँहरू पनि कोही सहयोग गर्न चाहनुहुन्छ, कोही भोलिन्टियरिङ गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। उहाँहरू चाहिँ अहिले खाना खाने तयारीमा हुनुहुन्छ, एकछिनमा खाना आउँदैछ। त्यसले गर्दाखेरि यो सरकारले भोका पेटहरू देख्न छोडेपछि लकडाउन मात्रै, निषेधाज्ञा मात्रै तपाईँको यो कोरोनाको उपचार हो भन्ने हिसाबमा गएपछि भोका पेटहरू चाहिँ अहिले निरन्तर रूपमा बढिरहेका छन्। मान्छे भोकमरीले मरिरहेका छन्। कोरोनाभन्दा पनि रोगभन्दा भोक ठुलो भएको अवस्थामा तपाईँ हामी यिनीहरू अनुहारहरूलाई देख्न सक्छौँ। त्यसले गर्दाखेरि जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट सेवा गरौँ, आफ्नो क्षेत्रबाट भोका पेटहरूलाई भर्नेतिर लागौँ, होइन? त्यही नै सबभन्दा ठुलो मानवता हो, त्यही नै सेवा नै धर्म हो भन्ने उक्तिलाई चाहिँ तपाईँ हामी सबैले लागू गर्न जरुरी छ।
मलाई पनि दिनु न। यहाँ हालिदिनुहोस् न, यहाँ थोरै हालिदिनुहोस् है मलाई। भयो हजुर।
खाना देखाउँ भयो नि त फेरि।